दर्शकबिन, आज हामी तपाईँलाई यो घरमा लगेर गएका छौँ, बिना एकतेन लिम्बूको यो घरमा लगेर गएका छौँ। आज हामीलाई चाहिँ विदेशबाट चाहिँ इलामको माई नगरपालिका वार्ड नम्बर 3 की चाहिँ खुट्टाको क्यान्सर लागेकी बिरामी बिना एकतेन राई लिम्बूलाई चाहिँ उहाँलाई चाहिँ देउमाया राईले चाहिँ विदेशबाट पैसा 4000 रुपियाँ पैसा पठाइदिनु भएको छ। आज हामीले यो घरमा लगेर गएका छौँ। उहाँको खुट्टा पुरा सुन्निएको अवस्था छ, खुट्टामा क्यान्सर छ। उहाँलाई हामीले चाहिँ यो चाहिँ देउमाया राईले पठाइदिएको पैसा ल्याएर आएका छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हामी सँगै रहनुहोला। नाना।
हजुर।
लासो नाम नानाको?
बिना एकतेन लिम्बू पनि हो, राई पनि हो।
खुट्टा दुखेको छ कि छैन अहिले?
दुख्छ नि, साफी साफी दुख्छ।
यो चाहिँ देउमाया नाना चिन्नुहुन्छ?
चिन्छु।
हो? कहाँ कहाँ जानुभएको छ, कुन विदेश जानुभएको छ?
दुबई कि के पो कुवेत कि कता चाहिँ भनेको सुनेको थिएँ।
अनि हाँस्दै हुनुहुन्छ आज खुसीले होला होइन?
पैसा दिनु भएर नानाले पठाइदिनु भएर खुसीले।
दर्शक नि हामीसँगै रहनु होला। यहाँ चाहिँ 4000 मैले गनेँ। ल 1000, 2000, 3000, 4000। माता तीर्थ औषधि कहिले हो?
आज अरे।
आज? मिठो मिठो यो अब औषधि पनि किनेर ल्याउनु, अनि मिठो मिठो खानेकुराहरू, मासु के के खान मन लाग्छ, चामलहरू के के छैन किनेर ल्याएर खानु है ल।
हवस्, हुन्छ।
नानाले पनि भिडियो हेर्दै हुन्छ विदेशबाट, बिरु भाइ पैसा जसरी पुऱ्याइदिनुहोस् है भनेर मलाई चाहिँ उहाँको बुहारीले मलाई 4-5 दिन अगाडि दिनुभएको थियो। अनि म चाहिँ व्यस्तताको कारणले यहाँ ल्याउन सकिनँ, आज मात्रै ल्याएर आएँ है।
हवस्।
उहाँलाई के भन्न चाहनुहुन्छ नानालाई?
देउमाया नानालाई धेरै धेरै धन्यवाद। तपाईँलाई के
तपाईँलाई
तपाईँलाई के अरे धेरै धेरै धन्यवाद नाना, यति मलाई औषधि खाने पैसा पठाइदिनु भएछ, धेरै धेरै धन्यवाद। आइन्दा पनि अब बाँचिन्जेलसम्म साथीभाइले पनि होइन यस्तो औषधि खाने पैसा फेरि फेरि दिनुहोस्, पठाइदिनुहोस् भन्छु।
खुसी हुनुहुन्छ दर्शकले। आज बिना एकतेन लिम्बू धेरै खुसी हुनुहुन्छ। विदेशबाट चाहिँ विदेशमा गएकी, धन कमाउन गएकी चाहिँ देउमाया नानाले चाहिँ देउमाया राईले चाहिँ देउमाया चामलिङ होला है उहाँहरू, देउमाया चामलिङ राई, उहाँ माई नगरपालिका वार्ड नम्बर 3 को नाना हुनुहुन्छ।
चामलिङ,
विदेशमा जानुभएको छ। 4000 रुपियाँ पैसा उहाँको चाहिँ बुहारीको नाममा पठाउनु भएको थियो। त्यस पश्चात मलाई नानाले चाहिँ भाइ लगेर दिनु है, बिनाको औषधि खाने पैसा छैन होला, बिरामीलाई दिनु जसरी पनि भन्नुभएको थियो। अनि मैले ल्याइदिएको छु। लाखौँ दर्शकहरूले हेर्नुभएको थियो उक्त भिडियो सामग्री। आज हामीले चाहिँ क्यान्सर बिरामी बिना एकतेन लिम्बूलाई चाहिँ रु 4000 रुपियाँ पैसा ल्याएर हस्तान्तरण गरेका छौँ। देउमाया चामलिङ नानालाई कुवेतमा कहाँ उहाँले कार्यरत हुनुहुन्छ, उहाँलाई विशेष धन्यवाद हामी दिन चाहन्छौँ। उहाँको चाहिँ भोग तिर्खा कटाएर उहाँले पैसा 4000 पठाइदिनु भएको थियो। यो पैसा हामीले बिरामीको हातमा चाहिँ हस्तान्तरण गरिसकेका छौँ। धेरै माया गरिदिनु होला। नानाको चाहिँ खुट्टा ठुलो छ, यो सुन्निएको छ, लगभग यो खुट्टा चाहिँ 10 केजी जति होला यहाँ सुन्निएको। यो घाउ, यो खुट्टा भाँचिएको थियो। एक वर्ष अगाडि चाहिँ हिट टिभी नेपाल अनलाइन टेलिभिजनमा चाहिँ उहाँको भिडियो हामीले सामाजिक सम्प्रेषण गरेका थियौँ। सामाजिक कार्यको लागि उहाँको यो खुट्टा काटिनुपर्छ अथवा यो खुट्टाको अपरेसन हुनुपर्छ, यो खुट्टामा चाहिँ गाँठो छ, यो गाँठो चाहिँ हामीले फ्याँक्नुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले चाहिँ यो नानाको खुट्टाको उपचारको लागि चाहिँ देश विदेशमा रहेका नेपालीहरूलाई चाहिँ एउटा सोसियल वर्किङको भिडियो सामग्री लन्च गरेका थियौँ र उहाँलाई धेरैले सपोर्ट पनि गर्नुभएको थियो। धेरै पैसा पनि उठाएको थियो। करिब कति लाख पैसा उठेको थियो नाना तपाईँको खुट्टाको उपचारको लागि?
5 लाख जति उठ्यो।
5 लाख जति उठ्यो होइन? देश विदेशबाट आफ्ना आफन्तले सहयोग गर्नुभयो।
आफन्तहरूले देश विदेशबाट पठाउनु भएको 5 लाख जति उठेको चाहिँ हिसाब आयो।
अनि
त्यहाँबाट चन्डा सन्डा गरी जम्मा बिएमसीमा 12-13 लाख सिद्धियो बिएमसी हस्पिटलमा।
ए त्यहाँनिर चाहिँ तपाईँहरू जानुभयो?
बिएमसी गएर।
अनि अपरेसन गर्नु मानेन त्यहाँको डक्टरले, यो फ्याँक्नुपर्छ भन्दाखेरि?
मान्नु चाहिँ मानेकै हो, तर किमो दुईवटा लाएर अपरेसन गरिदिने भन्यो। तर किमो लाउँदाखेरि चारवटा हालिदियो, चारवटा हाल्दा र एमआरआई गर्दा कुद्दा उता विराटनगरमै धेर खर्च भयो। विराटनगर पनि धेरै पठाए। अब गाडीमा बस्नु नसक्ने एम्बुलेन्स खर्चहरू गर्दाखेरि लगभग 12-13 लाख। अनि अझै खाइ खर्च, त्यो रुम भाडा ल्याएकोहरू त अझै हिसाब छैन, त्यो टक्रा टुरी गाडीहरू कुदाएको त हिसाबै छैन।
पुग्यो त्यतिले सबै पुग्यो, उठेकै पैसाले पुग्यो?
पुगेन नि, मेरो जग्गा भिट्टाहरू बेचेर पनि पुगेन। अनि त्यहाँबाट अपरेसन गर्ने बेलामा चाहिँ पैसा नपुगेर फर्केर आएको। अब असारमा 2 वर्ष हुन्छ।
अपरेसन गर्दाखेरि कति लाख लाग्छ भनेको थियो डक्टरले?
6-7 लाख डिपोजिट राख्नुपर्ने थियो,
त्यति राख्नुपर्ने थियो, त्यति राख्दाखेरि अपरेसन तत्कालै हुन्थ्यो।
हुन्थ्यो भन्ने थियो, तर अब राख्नु सकिएन र फर्केर आएको।
अहिले के छ खुट्टाको अवस्था के छ? यत्रो सुन्निएछ, पहिला त सुन्निएको पनि थिएन होइन?
सानो थियो पहिला, सानो सानो थियो यहाँनिर, अहिले सुन्नेर यत्रो आयो। दुख्छ, बढी दुख्छ अहिले। दबाई औषधि भनेको खाने भनेको त्यही बोर्फिन गोली खान्छु, त्यसले नै म त्यही अलिक सहेर बस्छु, नत्र भने चाम्रो छ, चाम्रो
यो गिलिक गिलिक छ कि कस्तो छ? पुरै चाम्रो छ? ए, अनि खुट्टा सुकेछ उता त के भएको?
चाम्रो छ। यो अब यता ठुलो फुल लिएर आयो, यता सुकेर गयो, सबै दुख्छ।
उँधो उँधो चाहिँ दुख्छ, दुख्दैन यता तल?
यी बाँधेको छु नि, देखेको छैन?
यो बाँध्दा चाहिँ के हुन्छ?
अलिक कम भएको महसुस हुन्छ।
दुखाइ कसो गर्छ दुख्दाखेरि?
सोला हान्छ, सोला हान्छ, अनि यहाँसम्म पुग्छ, च्वास च्वास पनि गर्छ, cut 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 खाएर कुदिबस्छ, यहाँसम्म खान्छ कम्मरसम्म।
ए च्वास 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 गर्छ? ए कुदेको कुदै गर्छ, कटकट खाँदै खाँदै।
साह्रो दुख्छ।
भनेपछि यो गिलिक गिलिक छैन मासु, चाम्रो छ है?
छैन, चाम्रो छ, चाम्रो छ।
अनि फेरि डक्टर जानुभएको छैन तपाईँ
2 वर्ष हुनु लाग्यो, अब असारमा 2 पुरा पुग्छ र 3 पो जान्छ। फर्केर आएको, पैसा नपुगेर फर्केर आएको चाहिँ।
अब? ए पैसा नपुगेर, अपरेसन गर्ने पैसा नहुँदाखेरि फर्किनु भयो होइन? अनि डक्टरले चाहिँ बोलायो कि बोलाएन त? बोलायो कि बोलाएन? कतिवटा किमो हाल्नुभयो, डक्टरले बोलायो कि बोलाएन?
त्यहाँदेखि त बोलाएन नि, अब कन्टेक्टै भएन पनि। 4टा किमो हालेको 4 लाखको,
एउटा किमो हाल्दा 4 लाख सकिन्थ्यो,
1 लाख,
1 लाख सकिन्थ्यो? ए चारवटाको 4 लाख गयो।
4 लाख गयो। अनि त्यहाँबाट अरू अब दबाई भनेपछि अब खालखालकै खानुपर्ने दबाई, अनि बेड चार्ज 6,000 कि 7-8 हजार पो होला बेड चार्ज, 5 दिनको तिर्नुपर्ने।
बेड चार्ज चाहिँ। अनि
अनि अब त्यस्तोहरू त त्यो अब खिचडी त अब त्यो नाम टिपाउनै पर्ने, जाँदै पछि ब्लड चेक भन्यो के भन्यो, एकैछिनमा 50-60 हजार त सकिहाल्थ्यो मुनि नै एकपटक जाँदै।
एकपटक जाँदै।
अनि अब त्यो किमोमा पसेको फाल्टै,
अनि
अनि त्यसो गर्दा पैसा त अनि कति 12 लाखसम्म चाहिँ समथिङ हिसाब चाहिँ भइसक्यो। त्यहाँबाट अरू हिसाब भएको छैन, अझै हिसाब गर्नु बाँकी नै छ। खाइ खर्च त झन् अब चिया पानी खाएको, अब पानी 20 रुपियाँ 25 रुपियाँ पर्छ एक बोतल किनेकोहरू पनि त टिप्नु त अब तिनीहरू कहाँ भ्याइबसिने होइन, त्यस्तोहरू सबै किनेर खाएकोहरू त्यस्तोहरू हिसाब गरेपछि
अनि उता जानु भएन चितवन हस्पिटल, सरकारी हस्पिटलमा अलिक सस्तो हुन्थ्यो, त्यता जानु भएन?
गएको, पहिल्यै गएको, लकडाउनले रोक्यो। त्यहाँबाट घर उहाँ गएर पनि 1-1.5 लाख खर्च गरेकै हो, तर उहाँ गएर अब घर आउनु मन लाग्यो, 2 महिना बसेर अनि घर आएर फर्केर जान्छु भन्दाखेरि लकडाउनले रोकेर 1 वर्ष फेरि कुरेर बसेर अनि फेरि साह्रो भएर बिएमसी गएको।
त्यति बेला चाहिँ तपाईँ हिँड्दै हुनुहुन्थ्यो, टकटक हिँड्दै हुनुहुन्थ्यो?
त्यतिखेर उहाँ चितवन जाँदा त म पुरै हिँड्थेँ, तर दुखी बस्थ्यो, गाँठो यत्रो थियो, दुखी बस्थ्यो यहाँ, र पनि हिँडिबस्थेँ, दुखेको सधैँ हिँडिबस्थेँ, हिँड्नु सक्थेँ।
गाँठो चाहिँ थियो, मासुको गाँठो चाम्रो थियो है?
गाँठो थियो यहीँनिर, चाम्रो थियो, यत्रो गाँठो थियो।
ए दुखेको दुखै गर्थ्यो।
दुख्थ्यो, बढी नै दुख्थ्यो, सानो हुँदा पनि बढी नै दुख्थ्यो के
भनेपछि बेलैमा चितवनमा गएर त्यो गाँठो फ्याँकेको भए त, अपरेसन गरेर गाँठो फ्याँकेको भए जाति हुन्थ्यो होला होइन?
हुन्थ्यो नै भन्ने चाहिँ थियो। बिएमसीमा पनि हुने नै भन्दै थियो, अब त्यही पैसाले गर्दा फर्केको।
ए बच्चा बच्ची कति छ नानाको?
4टा, 3टा छोरा एउटा छोरी।
छोराछोरी? अनि जग्गा जमिन के कस्तो छ?
जग्गा जमिन त अब बारी छ अलिकति, खेत सेतहरू सबै सिद्धियो मेरै जिउमा। आत्तिएको बेलामा ओइलिने जग्गा हो 50-60 हजारमा बेचिदिए।
बेचिहाल्नु भयो। यो बस्दै गरेको जग्गा, यो घरहरू पनि ओइलिने जग्गा होला है?
ओइलेनी सबै ओइलेनी हो।
ए अनि दिसा पिसाब चाहिँ कसले गराउनुहुन्छ?
छोरीले यी पिसाब यहीँ माथि यही बट्टामा थाप्ने, अनि उयो टोइलेटमा चाहिँ बलैले झर्छु खुट्टा बोकेर, यो हुरुक्कै भएर अनि टोइलेट चाहिँ गर्छु
अनि यहाँ बसेर टोयलेट गर्नुहुन्छ? अनि छोरीले सफा गर्नुहुन्छ?
सबै छोरीले।
छोरीले स्याहार सुसार गर्दै हुन्छ। अनि खानाहरू खाँदै हुनुहुन्छ कि हुनुहुन्न?
खाना पनि अहिले पहिला जस्तो रुच्नु छोडेको छ, कोही बेला त्यति खाइहाल्छु, कोही कोही बेला खानु मन लाग्यो भने, नत्र भने 2-3 4-5 दिन भयो अहिले खाना नरुचेर हावा भइरहेको छु।
अहिले चाहिँ खाना रुच्दैन? मासुहरू खान मन लाग्दैन?
कोही कोही बेला खानु मन लाग्छ, त्यही पनि मासुले पनि धेरै होइन, 2-3 पिस खानु मन लाग्यो भने पनि यसो त्यसले पनि खाना हतपत तान्दैन।
अब देउमा नानाले 4000 पैसा पठाइदिनु भएको छ, त्यसले मासुहरू खानेर किनेर खानु होला ल।
हुन्छ, म अब मासु खान्छु, अब के के खानु मन लाग्यो, तर अहिले खानु भनेको केही नै मन छैन। मन लागेको कुरा चाहिँ अब के के सम्झिन्छु भरेसम्म अब खान्छु,
भनेपछि केही नै खाउँ खाउँ लाग्दैन, रुच्दै रुच्दैन।
लागेको छैन। रुच्दै रुच्दैन। चिया पनि सदा एक गिलास खान्थेँ भने चिया पनि 2-3 घुड्की निल्छ।
त्यहाँ भन्दा जाँदैन, खोलेहरू खान हुँदैन,
जाँदैन, मन पर्ने पर्दैन, खानु मन।
अमिलो पिरो?
अमिलो पिरो पनि अहिले मन परेको छैन मलाई। अमिलो चाहिँ आजभोलि चाहिँ खानु मन लागेको छ, 2-3 दिन भयो। पिरो पनि मन परेको छैन।
ए, पिरो पनि खान मन लाग्दैन। दर्शक पनि हामी सँगै रहनुहोला। हामीसँग चाहिँ एक वर्ष अगाडि चाहिँ हिट टिभी नेपालमा चाहिँ आउनुभएको थियो इलामको माही नगरपालिका वार्ड नम्बर 3 की चाहिँ बिना एकदिन कुलुङ राई लिम्बू नानाको खुट्टामा क्यान्सर लागेको थियो। हामीले भिडियो सामग्री बनाएको थियौँ। धेरै नेपालीहरूले उहाँलाई सपोर्ट गर्नुभएको थियो। उहाँको आफ्ना आफन्तले धेरै पैसा उठाएर पठाउनु भएको थियो। उहाँको उपचारको क्रममा private cancer Purvanchal private cancer hospital झापामा रहेको प्राइभेट क्यान्सर हस्पिटलमा चाहिँ उहाँले उपचार गर्दा 12 लाख समथिङ सकिएछ। करिब उहाँ सरकारी हस्पिटल चितवनमा जानुभएको भए त्यो 12 लाख रुपियाँ पैसाले लगभग उहाँको खुट्टाको त्यो गाँठो फ्याँकिन्थ्यो र भाँचिएको हड्डीमा स्टिल हालेर उहाँको खुट्टा जस्ता तस्तै तन्दुरुस्त हामी बनाउन सक्थ्यौँ। दर्शकबिन, हामीलाई लाखौँ दर्शकहरूले उहाँको खुट्टाको उपचारको लागि सहयोग गर्नुभएको थियो। देश विदेशबाट हेर्दै हुनुहुन्छ, अझै पनि तपाईँले सकेको सहयोग गर्न सक्नुहुन्छ उहाँलाई। र उहाँको खुट्टामा ठुलो मासुको गाँठो छ, यो चाहिँ उहाँको दाहिने घुँडामाथि, र उहाँको औषधि खाने पैसा पनि छैन भनेर भन्दै हुनुहुन्छ। यो पैसा चाहिँ पठाइदिनु भएको थियो देउमाया चामलिङ नानाले विदेशबाट 4000 रुपियाँ पैसा। यो मैले उहाँको हातमा दिएँ। देश विदेशबाट हेर्नुभयो यहाँहरूले, सबैले हेर्नुभयो यो भिडियो सामग्री। यहाँहरू सबैलाई म बिरु पापु लिम्बूको तर्फबाट हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। हामी डाँडासँग थोरै कुराकानी गर्छौँ र कार्यक्रमको अन्त्य गर्न चाहन्छौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि यो घाउ दुख्दाखेरि कटकट खाँदाखेरि चाहिँ ब्रुफिन खानुपर्छ?
खायो, बोर्फिन पनि धेर खाइसकेँ, थुप्रै वर्ष भइसक्यो। अहिले त हतपत भेट्नु पनि मान्दैन। अनि 2-3टा खानुपर्छ, एकैचोटि 2टासम्म खान्छु।
अनि अहिले त्यसले असर गर्दैन ब्रुफिनले?
असर गरेर त खट मान्छे पनि त यस्तो बनाइसक्यो। अनि त्यसले अनि थरर कमाउँछ।
ए,
अनि अब साह्रै दुखी बस्यो भने अब दिनमा 4-5 चोटि खानुपर्छ, राति पनि खानुपर्छ।
अनि चाहिँ दुख्दैन?
अलिक कम हुन्छ र अब निन्द्रा कति आएको हुन्छ, निदाउनु भन्दाखेरि यो दुखेरै निन्द्रा दिँदैन। कतिचोटि उठ्छु उठ्छु, उठेर कति बस्छु, यो यसले पनि सुत्नु दिँदैन। अब यताकैले हानेको होला नि यो एकपट्टि चाहिँ यो केही पनि भएको छैन भने चाहिँ दुख्छ, सुन्निएको पनि छ होला जस्तो लाग्छ यहाँ एकपट्टि यहाँनिर।
के भएको छ पछाडि? पछाडि है? ए, अनि यो पिपहरू जाँदैन यहाँबाट? अहिले फुटेको छैन?
छैन, केही जाँदैन, केही जाँदैन। यो नसै मात्रै फुलेको छ यत्रो चाम्रो,
पुरै चाम्रो नै चाम्रो, मासु फुलिएको होइन?
पुरै ज्वरो दिन्छ नि यसरी।
अनि यो चाहिँ किमु हाल्दा चाहिँ यो सुक्छ?
यो किमु लाउँदा सुक्छ, किमु लाउनु मलाई मात्रै, मलाई अब जति पिर चाहिँ हुन्छ किमु लाउँदा, झन् साह्रो अहिले भन्दा साह्रो अहिले भनेको अब कोही कोही बेला यसो खाना रुच्छ भने अब त्यतिखेर चाहिँ मलाई किमु लाउँदा चाहिँ खाना सानादेखि पानीदेखि लिएर केही पनि रुच्दैन।
किमु हाल्दाखेरि
किमु हाल्दाखेरि अमन बनाउँछ, तर पनि त्यसले मलाई धेरै दुख्नु आराम गराउँछ, यो घटाउँछ घाउ।
अनि कति घट्छ लगभग यो घाउ कति घट्छ?
लगभग यो अब ठुलै नै भइसक्यो, कत्रो घट्छ, कति अब कतिवटा लाउँदा कतिसम्म घट्छ भन्ने चाहिँ मलाई पहिला यत्रो यत्रो थियो भने पछाडि मैले चारवटा किमु लाइन्जेलसम्म यत्रो यत्रो भएको थियो।
पहिला कति घट्थ्यो? अनि
अनि त्यतिलाई फ्याँक्दाखेरि त्यत्रो यो नभाँचिएको थियो भने त त्यत्रो खर्च पनि लाग्थेन होला, त्यही मात्रै फ्याँक्दा होइन। अब भाँचिएर चाहिँ उ भएको अलिक धेर खर्च लाग्ने भएको होला भन्छु म चाहिँ।
ए
अब यो यसलाई अब घट्नु पनि अलिक घट्छ नै र हल्का पनि हुन्छ र के अरे दुख्नु धेरै कम हुन्छ, दुख्नु चाहिँ धेरै नै कम हुन्छ किमुले।
ए, अब दुख्न चाहिँ कम हुन्छ।
यति चाहिँ मैले महसुस पाएको छु, थाहा पाएको।
अनि घरमा अहिले को कोसँग बस्दै हुनुहुन्छ?
अहिले अब छोरी र म
अनि घरमा अन्नहरू, चामलहरू, तेलहरू छ कि छैन?
के हुनु के हुनु, बुढा र छोराले अलिअलि कमाएर पठाइदिन्छ, अनि त्यही किन्यो खायो।
अनि ए, कता कता डुल्न घुम्न मन लाग्छ?
छैन लाग्छ नि, कति साथीभाइहरूसँग हिँड्नु मन लाग्छ, सकिँदैन।
अनि
अनि यहाँ हाँस्यो बस्यो, साथीभाइ आउँछन् दिनभरि हाँस्यो बस्यो रमायो।
ए नै दुख्छ खुट्टा, दिनभरि दुख्छ,
दुख्छ, अहिले दुखिरहेछ, पुरै दुखिरहेछ, थाम्नु धेर बेर बस्नु पनि सक्दिनँ, धेर बेर पनि बस्नु सक्दिनँ, धेर बेर सुत्नु पनि सक्दिनँ।
कट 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 खान्छ।
उठ्यो फेरि बस्यो, लड्यो फेरि उठ्यो गर्छु। अहिले दुखिरहेछ, धेर बेर भयो बसाइ।
भनेपछि अहिलेसम्म औषधिहरू केही खानु भएको छैन, त्यही ब्रुफिन खाँदै बस्दै हुनुहुन्छ।
बोर्फिन खाँदै, बोर्फिन खाएँ होला 2 बोरा जति चाहिँ भइसक्यो होला खाएको पनि।
दर्शकबिन हामीसँगै रहनुहोला। दर्शकबिन, लाखौँ दर्शकहरूले भिडियो सामग्री हेरेर साथ दिनुभयो। यहाँहरू सबैलाई म बिरु लिम्बूको तर्फबाट धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, कुन कुन देशबाट हेर्दै हुन्छ चाहिँ बिना एकदिन कुलुङ राई लिम्बू नानालाई तपाईँले सकेको सहयोग गरिदिनु होला। नानालाई चाहिँ तपाईँले औषधि खाने पैसा पठाइदिनु भयो भने हामी यसरी पुर्याइदिनेछौँ। आज हामीले इलामको माई नगरपालिका वार्ड नम्बर 3 मा चाहिँ रहेकी देउमाया चामलिङ राई, जो नाना विदेश कुवेततिर हुनुहुन्थ्यो, धन कमाउन जानुभएको छ, उहाँले पठाउनु भएको 4000 रुपियाँ पैसा चाहिँ औषधि खानाको लागि चाहिँ उहाँलाई पठाइदिनु भएको थियो। यो पैसा हामीले चाहिँ उहाँलाई ल्याएर दिएका छौँ। दर्शकबिन, लाखौँ दर्शकले हिट टिभी नेपाललाई फलो गर्नुभएको छ। करिब हामीसँग चाहिँ 3,42,000 हाम्रो चाहिँ फलोवरहरू रहेका छन्, सब्सक्राइबरहरू रहनुभएको छ भने फेसबुक पेजमा हाम्रो करिब 28,000 मात्रै पुग्नु भएको छ। फेसबुक पेजमा पनि हिट टिभी नेपाल हाम्रो चाहिँ अफिसियल फेसबुक पेज छ भने युट्युबमा बिरु लिम्बू पनि छ र त्यस्तै हिट टिभी नेपाल पनि छ। दुवैवटा अफिसियल च्यानलहरूलाई यहाँले सब्सक्राइब गरेर बसिदिनु होला र फेसबुक पेजमा पनि बिरु लिम्बू सर्च गर्दाखेरि यहाँले मलाई भेट्न सक्नुहुनेछ। त्यहाँ पनि गएर यहाँले फलो गर्नुहोला र हामीसँगै रहनुहोला। र अन्तिमसम्म भिडियो सामग्री हेरेर बस्नुहुने लाखौँ दर्शकलाई, हजारौँ दर्शकलाई हृदयदेखि धन्यवाद दिँदै आजको यो चाहिँ बिना एकदिन लिम्बूलाई चाहिँ रु 4000 रुपियाँ पैसा देउमाया चामलिङ राई नानाले पठाएको, विदेशबाट पठाएको यो रकम हस्तान्तरण गरेको यो सोसियल वर्किङको भिडियो सामग्री यति नै राख्दै म बिरु पापु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो। ल लास्ट नाना, thank you.
सेवारो।
ल धन्यवाद। ल
धन्यवाद।